एकजना महिला अन्याय पर्दाखेरि न्याय दिने ठाउँ छ, त्यो कुरा सबैलाई थाहा छ र त्यो प्रक्रिया पनि अगाडि बढिरहेको छ। तर एउटा सङ्गठनभित्र, एउटै सङ्गठनभित्रका जुन कार्यकर्ताहरू, जुन नेताहरू, जुन एउटा समस्या आएको छ, जुन त्यो एउटा पुरुषले महिलालाई जुन अन्याय गरेको छ, शारीरिक शोषण गरिरहेछ, त्यो विषयमा बाहिर ल्याउनुभन्दा पहिलो कुरा पार्टी समक्ष ल्याएर चाहिँ पार्टी अध्यक्षलाई यो कुरा जानकारी गराइन्छ। र त्यो जानकारी गराइसकेपछि अध्यक्षले त्यो समस्या समाधानको लागि चाहिँ जुन एउटा वातावरण तयार गरिदिन्छ र दुई पक्ष बसाएर चाहिँ एउटा त्यो छलफल गरेर चाहिँ निष्कर्ष निकाल्छ र पीडितलाई न्याय दिइन्छ पार्टीभित्र पनि, हैन, यो कुरा बाहिर नजाओस् भन्नको लागि। र अहिले धरानमा जुन घटना घटिरहेछ शुक्रकुमारी राई र राजेश खिम्दुङ बिचको, र उहाँ दुइटै श्रम संस्कृति पार्टीका कार्यकर्ता हुन्, एउटा नगरपालिका सहसचिव र अर्को केन्द्रीय सदस्य। यी दुईजनाको जुन समस्या, जुन सम्बन्ध थियो, त्यो चाहिँ राजेश खिम्दुङले पटक पटक चाहिँ एउटा शारीरिक शोषण गरेको भनेर चाहिँ शुक्रकुमार राईले बताउँदै गर्दाखेरि र इलाकामा उजुरी पर्यो। र त्यो उजुरी दिनुभन्दा अगाडि हर्क साम्पाङले यो विषयमा चाहिँ पूर्ण जानकारी दिएको थियो भन्ने कुरा चाहिँ शुक्रकुमारी राईले बताउँदै हुनुहुन्छ। र मैले अध्यक्षज्यूलाई पार्टीभित्र यो बाहिर नजाओस्, यहीँ मिलाउन सकोस् र पार्टीको बदनाम नहोस् भन्ने हिसाबले उसले चाहिँ अध्यक्षलाई जानकारी गराएकै थिएँ भनेर चाहिँ उहाँले कुरा गर्नुभएको छ। र यसरी कुरा गरिसकेपछि यो विषयमा हर्क साम्पाङले व्यवस्था गर्यो, हैन। यो विषयमा हर्क साम्पाङले चाहिँ एउटा थाहा नभए जस्तो गरेर चाहिँ बसिराख्यो र यो टाइम दिन सकेन यो विषयमा, हैन। यो टाइम दिन नसकेपछि शुक्रकुमारी राईले पटक पटक अध्यक्षज्यूलाई यो फोन गरेर जुन बताएको थियो, उसले चाहिँ आज भन्दै भोलि भन्दै 3-4 महिना 5-6 महिना त्यसै बिताउँदै, हैन, यो समय बित्यो। र त्यो अति भइसकेपछि राजेश खिम्दुङले पनि दिनदिनै शुक्रकुमारी राईलाई चाहिँ विभिन्न दबाबहरू, हैन, धम्कीहरू दिँदै आइसकेपछि अन्तिममा शुक्रकुमारी राईले धरानको इलाका प्रहरी कार्यालयमा राजेश खिम्दुङलाई ल्याएर चाहिँ छलफल चलाइ पाउँ, छलफल गरी पाउँ भनेर चाहिँ उजुरी दिएका छन्। त्यो उजुरी दिइसकेपछि अहिले सामाजिक सञ्जालमा विभिन्न खालको टिका टिप्पणी भइरहेछ र सबैभन्दा पहिलो कुरा चाहिँ श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताहरू र आफ्नो अध्यक्षलाई जोगाउनको लागि शुक्रकुमारी राईलाई चाहिँ विभिन्न खालको आरोपहरू लगाएर चाहिँ अहिले सामाजिक सञ्जालमा आलोचना टिका टिप्पणी विभिन्न मुख छोडेर बोलिरहेछ। र यो महिलाहरूलाई पर्ने यो जुन समस्या, जुन अन्यायलाई झन्सर घिउ थप्ने काम श्रम संस्कृति पार्टीहरूले गरिरहेका छन्। र हामीलाई लाग्छ कि कसैलाई, कोहीलाई आफ्नै पार्टीभित्रको होस् या बाहिरको होस् र कसै पुरुष होस् या महिला होस्, यदि अन्याय परेको छ भने त्यसलाई न्याय पाउनुपर्छ। र हामीलाई लाग्छ कि शुक्रकुमारी राई राजेश खिम्दुङबाट शारीरिक शोषणको विभिन्न धाक धम्कीहरू दिएर चाहिँ ऊ अन्याय परेको छ, त्यसैले उसले न्याय पाउनुपर्छ। हामी न्यायको पक्षमा छौँ। यदि कुनै पनि पार्टीले त्यस्तो विषयलाई चाहिँ पुरै अन्धभक्त भएर, हैन, झोले भएर आफ्नो पार्टी जोगाउनको लागि र उसले चाहिँ विभिन्न त्यो आरोप लगाउँछ भने त्यो हिजो पुरानो दलमा जे गति थियो, जे स्थिति थियो, त्यो पनि श्रम संस्कृति पार्टीमा आएर अहिले बसेको छ, हैन। हिजो विभिन्न पुराना पार्टीमा त्यसको समस्या आएको हामीले सामाजिक सञ्जालमा देख्यौँ र त्यो बचाउको लागि त्यहाँको केन्द्रीय विभिन्न खालको चाहिँ के अरे बहाना बनाएर बसेका थिए, हैन। अहिले श्रम संस्कृति पार्टीमा ठ्याक्कै त्यो देखिन्छ। तर तपाईँहरूले यो बुझ्नुहोस्, श्रम संस्कृति पार्टीले यदि कुनै पनि अन्याय परेको व्यक्तिलाई, हैन, आफ्नो पार्टीभित्र होस् बाहिर होस्, यदि न्याय दिलाउन सक्दैन भने श्रम संस्कृति पार्टीले पनि कुनै पनि मानिस, कुनै पनि राज्यभित्रको जनतालाई अन्याय दिन सक्दैन भन्ने, न्याय दिन सक्दैन, अन्याय परेकालाई न्याय दिन सक्दैन भन्ने प्रमाणित यहाँबाट पनि हामी लिन सक्छौँ। यो अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यो कुरा नि बुझ्नुपर्छ। हामीसँग कल डिटेल छ, हैन, हर्क साम्पाङले पख पख म आउँछु, हैन, म आएर मिलाउँछु भन्ने कल डिटेल छ, म आएर मिलाउनुपर्छ भन्ने कल डिटेल छ।
है तपाईँले बोल्नुभएको छ। र यदि यो अब इलाका प्रहरी कार्यालयमा भइसकेपछि अब यो यसको अपराधी यो विषयमा चाहिँ अब यसको दोषी स्वयं हर्क साम्पाङ लगायत श्रम संस्कृति पार्टी पनि हुनेछ। यो कुरा चाहिँ ख्याल गर्नुहोला।